आदरणीय एवं प्रिय मन, हार्दिक नमन। आज मैले पूर्व प्रतिबद्धता अनुसार सहकारी व्यवसायको पहिचानको पाठ्य सामग्री 5 खण्डमध्येको खण्ड 2 अथवा सहकारी व्यवसायको पहिचान 2.5 लिएर उपस्थित भएको छु। यो सुनिसकेपछि तेस्रो, चौथो र पाँचौँ श्रृङ्खला पनि सुन्नुहुनेछ र मन परे भिडियो लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र अरूलाई पनि पुर्याउनुहुनेछ। सँगसँगै सहकारीका समस्याहरू समाधान गर्न यहाँको पनि योगदान यसबाट गर्नुहुनेछ र मसँग जोडिनका निम्ति मलाई मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचेर जोडिनु हुनै अनुरोध गर्दै मैले यहाँ समक्ष यो प्रस्तुत गर्न सुरु गरेँ। सहकारीको व्यवसायको पहिचान भाग 2, पाँच भागमध्येको दोस्रो भाग, भाग 2, 2.5। सहकारीको परिभाषा र मूल्य मान्यता क्रमागत रूपमा। सन् 1995मा भएको सहकारीको अन्तर्राष्ट्रिय सहकारी महासङ्घको म्यान्चेस्टर महासभा वा शताब्दी महासभाले पारित गरी प्रकाशन गरेको सहकारी पहिचान विषयको विज्ञप्ति स्टेटमेन्ट अन कोअपरेटिभ आइडेन्टिटीमा उल्लेखित आधिकारिक शब्दहरूमा "Cooperative is autonomous association of persons united voluntarily to meet their common economic, social and cultural needs and aspiration through a jointly owned and democratically controlled enterprise." अथवा सहकारी भनेको संयुक्त स्वामित्व र लोकतान्त्रिक नियन्त्रणमा रहने उद्यमको माध्यमबाट आफ्ना साझा आर्थिक, सामाजिक र सांस्कृतिक आवश्यकता एवं आकांक्षाको अभिप्राप्तिका लागि स्वेच्छाले एकताबद्ध व्यक्तिहरूको स्वायत्त व्यावसायिक सङ्गठन हो। सहकारी संस्थाका प्रवर्धकहरू, बचतकर्ताहरू, सेयर लगानीकर्ताहरू र कारोबार गर्ने व्यक्तिहरू आफै नै सहकारीका मालिक मात्र हुन्छन्। मालिक हुन्छन् मात्र होइन, मालिक मात्र हुन्छन्। सहकारी कुनै एक वा केही व्यक्तिको निजी हुँदैन। कानुनले गरेको व्यवस्था अनुसार जसको लगानी छ, उही उही मात्र मालिक हुने हुँदा सरकार पनि नियामक र नियमनकारी मात्रै हुन्छ। यसको आन्तरिक नियन्त्रण सदस्यले आफै अघि सरेर बनाएको संरचनाका माध्यमबाट गरिन्छ। सहकारी उद्यम एउटा व्यवसाय हो। यसको सदस्यता खुल्ला रहन्छ। स्वैच्छिक रूपमा एकताबद्ध भएका मानिसहरूले चलाएको व्यावसायिक सङ्गठनको प्रयोग गरेर सदस्यले आफ्ना आर्थिक, सामाजिक र सांस्कृतिक समस्याको समाधान गर्ने गर्दछन्। त्योभन्दा अझ अघि बढेर अनिवार्य आवश्यकता र इच्छाहरू पुरा गर्ने साधनको रूपमा सहकारीको प्रयोग गरिन्छ। मूल्य मान्यता र सिद्धान्तको रूपमा उक्त कुरा अभिव्यक्त हुन्छ। मूल्य मान्यता भनेको के हो? सामान्य अर्थमा मूल्य अर्थात् भ्यालु भनेको कुनै वस्तुको महत्त्व, दाम, विश्वास अथवा सेट अफ बिलिफ्स हो। मान्यता भनेको तोकिए बमोजिम अथवा निर्दिष्ट आचरण, थट्स अफ बिहेभियर भनिएको छ। सहकारी कर्मीहरूको विश्वासको मूल आधार भनेको संस्थागत लोकतन्त्र हो। संस्था सञ्चालनमा लोकतान्त्रिक विधिको पूर्ण पालना गरिने भएको कारणले सहकारी सफल व्यवसाय मानिन्छ। सहकारीप्रति असहिष्णु हुनु भनेको लोकतन्त्रप्रतिको अनास्थाको रूपमा पनि हेरिने गरिन्छ। यसरी हेर्दा लोकतन्त्र मूल्य हो भने एक व्यक्ति एक मत हुने प्रचलनलाई मान्यताको रूपमा पनि हेरिन्छ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घको ठम्याइ अनुसार सहकारी मूल्य मान्यतालाई व्यवहारमा उतार्नका लागि सहकारी सिद्धान्तलाई मार्गदर्शनको रूपमा हेरिएको छ र परिभाषित गरिएको छ। सन् 1980भन्दा अघिसम्म सहकारी मूल्य मान्यताहरूमध्ये केही सहकारी सिद्धान्तमा अन्तर्निहित छन् भने केही सहकारी आन्दोलन अथवा अभियानको सुनौलो परम्पराका रूपमा स्वस्फूर्त रूपमा रहेका छन् भनेर मानिन्थ्यो। त्यसपछिका वर्षहरूमा अन्तर्राष्ट्रिय सहकारी महासङ्घको नेतृत्वमा तिनको खोज र पुनर्खोजको सिलसिला थालिएको थियो। लामो समयसम्मको विश्वव्यापी बहस, अनुसन्धान, अन्तर्क्रिया र तिनको विश्लेषण गरी प्रकाशित अन्तर्राष्ट्रिय सहकारी महासङ्घको विज्ञप्तिमा सहकारी संस्थाहरू आत्मसहयोग, स्व उत्तरदायित्व, लोकतन्त्र, समानता, न्याय र ऐक्यबद्धताका आधारभूत मूल्यहरूमा आधारित छन्। आफ्ना अग्रजहरूले बसालेको परम्परा अनुसार सहकारी सदस्यले इमान्दारिता, खुल्लापन, सामाजिक उत्तरदायित्व र अरूको हेरचाह जस्ता नैतिक मूल्यहरूका मा विश्वास गर्दछन् भन्ने उल्लेख गरिएको छ। छवटा आधार मूल्यहरू, अघि भनिएका आधार मूल्यहरू, यिनीहरूको बारेमा अलिकति कुरा गरौँ। छवटा आधार मूल्यहरू। 1, आत्मसहयोग, सेल्फ हेल्प। सहकारी संस्थाहरू स्वावलम्बनमा विश्वास गर्दछन्। अरूको वा कुनै अनुदान वा सहयोगको भर परेर सहकारी संस्थाको स्थापना र सञ्चालन गरिँदैन। आफूले आफैलाई सहयोग गर्ने र पारस्परिक सहयोग लिने दिने आत्मसहयोगको मूल्य हो। सानो इकाइमा क्रमशः गरिने सेयर वा व्यावसायिक लगानी आय अनुसार सानो सानो तर नियमित बचतको ले सदस्यलाई क्रमशः आत्मसहयोगको दिशातिर डोर्याउँछ। यो मान्यता छ। 2, स्व उत्तरदायित्व, सेल्फ रेस्पोन्सिबिलिटी। आफैले वहन गर्नुपर्छ र आफैले जिम्मेवारी लिनुपर्छ भन्ने विश्वास स्व उत्तरदायित्वको मूल्य हो। सदस्य बाहेक अरू कसैले सहकारी संस्थाको उत्तरदायित्व लिन मिल्दैन। सदस्यको क्षमताले बोक्न सक्ने भार कति हो, त्यतिको भार सदस्यले आफू मध्येबाट पालै पालो आफैले बोक्ने हो। यो अरूका लागि गरिने व्यवसाय हुँदै होइन र भार पनि अरूले बोक्न मिल्दैन। 3, लोकतन्त्र अथवा डेमोक्रेसी। सदस्यको क्रियाशीलता र सक्रिय सहभागिता रहने लोकतान्त्रिक विधिको प्रयोग संस्थाका आर्थिक सामाजिक क्रियाकलापहरूलाई सुव्यवस्थित गर्ने सर्वोत्तम विधि लोकतन्त्रको मूल्य हो। लोकतन्त्र नभए सहकारी हुँदैन। 4, समानता, इक्वालिटी। सदस्यहरूका बीचमा सेयर र बचत धेर वा थोर भए पनि सोही अनुसार सेयर लगानी बापतको क्षतिपूर्ति सेयरकै अङ्कको आधारमा र बचतको पाउने ब्याजको कुरा पुरै पाउने विधि दर र विधि अनुसार बचतको प्रकार अनुसार राखेर सदस्य सदस्य बीचको व्यवहारमा कुनै भेदभाव नगर्ने, सबैलाई समान दृष्टिकोण राखिने तथा सङ्गठनको सञ्चालन समानताका आधारमा गरिने कार्य समानताको मूल्य हो। समता अथवा न्याय, इक्विटी। इक्विटी भन्नाले सहकारीका सदस्यले अरूको आर्जनबाट नाफा लिन हुँदैन, अर्कालाई मर्का पारेर फाइदा लिनु हुँदैन भन्ने विश्वास गरिन्छ। सदस्य नबनाई कारोबार नगर्ने, शोषणविहीन आर्थिक सम्बन्धहरू प्रवर्धन गर्ने समताको अथवा न्यायको मूल्य हो। सदस्य नबनाई कारोबार गर्यो भने त्यो कारोबार गर्नेले कमाएकोमा उसले हिस्सा पाउँदैन। त्यसकारणले यो उसलाई पनि सदस्य बनाउनुपर्छ अनि मात्रै उसलाई कारोबार गर्न लगाउनुपर्छ भन्ने एउटा समता अथवा इक्विटी, न्यायको सिद्धा यो मूल्य हो। 6 नम्बरमा आयो ऐक्यबद्धता, सोलिड्यारिटी। प्राय निम्न र मध्यम आय भएका मानिसहरू सहकारीमा आबद्ध हुने र एक्लै कुनै ठुला व्यावसायिक तथा वित्तीय निकायसँग प्रतिस्पर्धा गरेर टिक्न पनि कठिन हुने भएर पनि हुन सक्छ। सहकारीका सदस्यहरूको आपसी एकतामाथि विश्वास हुने गर्छ। समान आकाङ्क्षा भएका मानिसहरू एकताबद्ध भएर प्रयास गरेको खण्डमा आफ्ना आवश्यकता आफैले पुरा गर्न सकिन्छ भन्ने ऐक्यबद्धताको मूल्य हो। अब यसै गरी चारवटा नैतिक मूल्यहरू, 10 मूल्य मान्यताहरूमध्ये छवटा आधारभूत मूल्यहरू आए, आधार मूल्यहरू, र अब चारवटा नैतिक मूल्यहरू, नैतिकताका मूल्यहरू पनि भनौँ यसलाई। यसमा पहिलो छ 1, इमान्दारिता अथवा अनेस्टी। सहकारीका सदस्यले सहकारी संस्थाले देशको कानुन पालना गर्ने, आफ्ना क्रियाकलापहरू सबै सामु छर्लङ्ग अथवा पारदर्शी पार्ने गर्दछन्। सरकार, समुदाय र गैर सदस्यलाई समेत कसैलाई नछल्ने इमान्दारिताको मूल्य हो। 2, खुल्लापन अथवा ओपननेस। यो मूल्य वास्तविक रूपमा स्वतन्त्र अथवा लिबर्टीको सन्दर्भमा प्रयोग हुन्छ। सदस्यहरूले आफैले बनाएर सरकारले मान्यता दिएको विनियममा लेखिएको प्रक्रिया अनुसार हुने गरी सहकारी संस्थाको सदस्यता सधैँ खुल्ला रहन्छ र सदस्यता त्याग गर्न चाहने सदस्यलाई सोही विनियममा उल्लेख भए बमोजिम जुनसुकै बखत आफ्नो सदस्यता परित्याग गर्ने स्वतन्त्रता नै खुल्लापनको मूल्य हो। 3, सामाजिक उत्तरदायित्व, सोसियल रेस्पोन्सिबिलिटी। सहकारी संस्थाले सामाजिक उत्तरदायित्व लिनुपर्छ।
समाजमा रहेको सामाजिक इकाइका हिसाबले सहकारी संस्थाले समाजप्रतिको जिम्मेवारी लिन आवश्यक हुन्छ। सहकारीका सदस्यहरू समाजबाट नै आउने, समाजसँगै सदस्य पनि अघि बढ्न सक्ने भएकाले सहकारी संस्था वा सहकारी व्यवसायमा समाजमा ग्राह्य हुनका लागि सामाजिक उत्तरदायित्वको मूल्य पालना गर्नुपर्छ, गरिने गरिन्छ। 4. अरूको हेरचाह, केयरिङ अफ अदर्स। सदस्य नबनेका वा बन्न नसकेका व्यक्तिहरू, सिङ्गो समुदायको सेवा गर्ने र सहकारीका सदस्यले सम्भव उपायद्वारा समाजका अरू सदस्यको भलाइ गर्ने कार्य अरूको हेरचाहको मूल्य हो। यसको प्रयोग विनियममा उल्लेख भएको सहकारी विकास कोष प्रयोगबाट गर्न सकिन्छ। हाम्रो समाजमा भारो, पर्म प्रथा, मङ्का खल, गुठी, ढिकुरी, धरम बखारी, डेडिया, पैँचा जस्ता परम्परागत र सांस्कृतिक रूपमा सहकारिताका उदाहरण भए पनि नेपालमा आधुनिक वा संस्थागत सहकारी सञ्चालन भएको इतिहास लामो छैन। विक्रम सम्वत 2010 साल असारमा तत्कालीन योजना विकास तथा कृषि मन्त्रालयको मातहतमा सहकारी विभागको स्थापना भएको थियो। विक्रम सम्वत 2013 साल चैत 20 गते सहकारी ऐन नै नबनाई तत्कालीन सरकारको कार्यकारी आदेशमा चितवन जिल्लामा बखान ऋण सहकारी समिति समेतका 13वटा प्रारम्भिक संस्थाहरू स्थापना भएका थिए। राप्ती दुन विकास परियोजना अन्तर्गत तत्कालीन अवस्थामा 2011 साल साउनमा आएको बाढीबाट पीडित कृषकहरूलाई पुनर्वास गराउने र कृषि ऋणको व्यवस्था गरी राहत उपलब्ध गराउने उद्देश्यले चितवन जिल्लामा खोलिएका सहकारी संस्थाको कामबाट शिक्षा लिएर नेपाल सरकारबाट देशभर सहकारी संस्थाहरू खोल्ने निर्णय गरिएको थियो। यसै सिलसिलालाई संस्थागत गर्दै कानुनी व्यवस्था गर्न कानुन आवश्यक परेपछि सहकारी संस्था ऐन 2016 जारी गरी लागू गरियो। 2018 सालमा सहकारी नियम पनि जारी भयो। सोही ऐनमा टेकेर 2020 सालमा नै सहकारी ब्याङ्कको स्थापना भएको पाइन्छ। पछि 2024 साल माघ 7 गतेदेखि सोही सहकारी ब्याङ्क कृषि विकास ब्याङ्कमा परिणत भयो। शासकहरूमा सहकारी सम्बन्धी सुझबुझको अभावका कारण पनि हुन सक्छ। नियमनको जिम्मा कहिले भूमि सुधार, कहिले साझा संस्था ऐन 2041 ल्याई तत्कालीन गाउँ तथा जिल्ला पञ्चायत मार्फत नियमन गर्ने गरी सहकारीलाई सरकारीकरण गर्ने काम भएको पाइन्छ। दोस्रो जनआन्दोलनको सफलतापछि 2048 सालमा साझा केन्द्रीय कार्य समितिको विघटन र साझा संस्था ऐन 2041 खारेज गरी विस्तृत अध्ययन पश्चात सहकारी ऐन 2048 र सहकारी नियमावली 2049 जारी गरिएको थियो। समग्रमा हेर्दा सहकारी पञ्चायतकालभरि नै राज्यद्वारा निर्देशित र नियन्त्रित संस्थाको रूपमा लिइन्थ्यो। हाल सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 कार्यान्वयनमा रहेको छ। सरकारी संस्थाहरू विकसित हुन पनि लोकतन्त्रको शासन प्रणाली नै चाहिने रहेछ। अन्तर्राष्ट्रिय रूपमा सहकारीको संस्थागत स्वरूप 1844को अगस्त 15 तारिकका दिन बेलायतको मेन्चेस्टरमा रहेको रोचडेल भन्ने सानो सहरमा ऊनी कपडा बुनेर जीविका गरिरहेका श्रमिकहरू फनालेल वेभर्सले थालनी गरेका थिए। धेरैजसो रोबर्ट ओवेनका अनुयायीहरू रहेका र एकजना महिलासहित 28 जना रोचडेल अग्रणीहरू, रोचडेल पायोनियर्सले मुद्राको महँगी भएको उस बेलामा एक वर्षको अवधिमा बल्ल तल्ल एक एक पाउन्ड गरी जम्मा 28 पाउन्ड पुँजी पारेर रोचडेल समतामूलक अग्रणी संस्था रोचडेल पायोनियर इक्विटेबल सोसाइटी नामबाट विधिवत सहकारी संस्था दर्ता गरी सहकारी उपभोक्ता भण्डार खोलेका थिए। आधुनिक सहकारी आन्दोलनका अग्रदूत मानिएका रोजडेलीहरूको संस्था रोचडेल समतामूलक अग्रणी संस्थाका उद्देश्यहरू सदस्यलाई उपभोक्तयोग्य वस्तु उपलब्ध गराउनु, सदस्यकै प्रत्यक्ष सहभागिता र व्यवस्थापनमा वस्तुहरूको उत्पादन तथा बिक्री वितरण कार्यहरू सञ्चालन गर्ने गरी आत्मनिर्भर बस्ती, सेल्फ सपोर्टिङ कोलोनिज बसाल्ने एवं बेरोजगार सदस्यलाई रोजगारी दिन संस्थाले जमिन किनेर वा भाडामा लिएर सदस्यलाई उपलब्ध गराउने जस्ता सदस्यको बहुपक्षीय भलाइका कामहरू गरी सदस्यको उपभोग क्षमता बढाउने खालका कामहरू गरेका थिए। हुन त 1760मा नै उल्बिक बन्दरगाह र च्याटम बन्दरगाहमा पानी जहाजको निर्माण तथा मर्मत गर्ने मजदुरहरूले आटा चक्की बनाई सहकारीको रूपमा स्थापना गरेको कुरा पनि सहकारी साहित्यमा पढ्न पाइन्छ। रोबर्ट ओवेन 1771देखि 1858सम्म उनी बाँचेका थिए। उनका अनुयायीहरूले स्थापना गरेका नमुना ग्राम, मोडल भिलेजलाई पनि सहकारीकै रूपमा हेरिन्छ। फेरि पनि तिनै रोजडेलीहरूले बनाएका नियमहरूलाई नै पछि रोजडेल आदर्श र अन्तर्राष्ट्रिय सहकारी महासङ्घको मान्यता र 100 वर्षको अनुभव र परिमार्जित पछि सहकारी सिद्धान्त भनेर मानियो। त्यसकारण पनि रोजडेलीहरूलाई नै औपचारिक रूपमा आधुनिक सहकारीका प्रवर्तक मानिएको छ। तिनले सुरुमा बनाएका नियमहरू संस्था सञ्चालनमा चाहिने सामान्य नियम मात्रै नभएर त्यति बेला प्रचलित नियमभन्दा एकदमै छुट्टै र आदर्श नियमहरूको रूपमा स्थापित भए। धार्मिक तथा राजनीतिक रूपमा तटस्थ रहने, सदस्यको सदस्यता सबैलाई खुल्ला गरिने, सेयरमा लगानी गरेको पुँजीमा सीमित क्षतिपूर्ति दिने, कारोबारबाट भएको फाइदाको रकममध्ये निश्चित प्रतिशत रकम कारोबारको अनुपातमा सदस्यलाई नै वितरण गर्ने र फाइदाको निश्चित प्रतिशत रकम शिक्षामा खर्च गर्ने जस्ता नियमहरू कहिले केही ऐच्छिक र कहिले केही अनिवार्य, कहिले सबै ऐच्छिक त कहिले सबै अनिवार्य हुँदै अन्तमा सन् 1995मा आइपुग्दा सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तको रूपमा सात सिद्धान्तको आकार ग्रहण गरिसकेको सबैले स्वीकारेका छौँ। तिनको विषयमा आगामी तेस्रो श्रृङ्खलामा विवेचना गरिनेछ। आज यति ल। जुलाई 25 मन्डे 2022मा यो सामग्री तयार गरिएको थियो। यहाँले समय दिएर सुन्नुभयो, म आभारी छु। हवस्, यो यहाँलाई काम लाग्यो भने म ऋणी, म खुसी हुनेछु। धन्यवाद व्यक्त गर्छु, आभार व्यक्त गर्छु।